संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जेनजी आन्दोलनको जगबाट निर्मित वर्तमान सरकारको मुख्य कार्यदेश सबै राजनीतिक दल र जनताको सहभागितामा तोकिएको समय अवधिमा प्रतिनिधि सभाको निर्वाचन गराउनु रहेको बताएका छन्। राष्ट्रिय समाचार समितिको केन्द्रीय कार्यालय भद्रकालीमा उनले आगामी फागुन 21 गते हुने निर्वाचनको वातावरण बनाउन सबैसँग आग्रह गरेका हुन्। मन्त्री खरेलले आसन्न निर्वाचनको वातावरण तयार गर्न प्रत्यक्ष र अप्रत्यक्ष रूपमा राजनैतिक दलहरूसँग संवाद भइरहेको बताए।
अब देशलाई नवनिर्माणको बाटोतिर अगाडि बढाउँ, देशलाई स्थिरताको बाटोतिर अगाडि बढाउँ। र हामीले, म फेरि पनि अनुरोध गर्छु, तपाईहरूको लामो इतिहास छ, तपाईहरू गरी पनि राख्नु भएको छ र राजस्वको क्रेडिबिलिटी आफ्नो ठाउँमा छ, यसलाई बढाउँदै लानु पर्यो, ग्राहक सङ्ख्या बढाउँदै लानु पर्यो, तपाईहरूको सर्भिस अरूले मन पराउनु।
मन्त्री खरेलले निर्वाचन गर्ने सन्दर्भमा सरकारको तर्फबाट प्रधानमन्त्री सुशीला कार्कीबाट प्रतिबद्धता आइसकेको स्पष्ट पार्दै निर्वाचनको वातावरण निर्माण गर्न महत्त्वपूर्ण भूमिका हुने संचार जगतबाट सहयोग प्राप्त हुने विश्वास व्यक्त गरे। निर्वाचनमा जाने सबै दल र जनताको चाहना अनुसार निर्वाचन आयोगबाट कार्यतालिका प्रकाशन भइसकेको समेत उनले स्मरण गराए। मन्त्री खरेलले सरकारसँग निर्वाचनको साथै सुशासन कायम, भ्रष्टाचारको अन्त्य र जेनजी आन्दोलनको क्रममा भएको जनधनको क्षतिमाथिको छानबिन र कारवाही एवं प्राकृतिक विपद पछिको राहत र पुनर्स्थापना पनि म्यान्डेट रहेको पनि उनले उल्लेख गरे।